हामी परमेश्वरको वचनलाई हेर्न जाँदैछौँ। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। अनि आज चाहिँ हामी परमेश्वरको वचनलाई हामी हेर्दैछौँ। अनि साँच्चै हामीहरूको जीवनमा चाहिँ विभिन्न सङ्कटहरू, विभिन्न समस्याहरू आइपर्दछन्। अनि के तपाईँहरू चाहिँ त्यो समस्याबाट अथवा त्यो सङ्कटबाट अनि त्यो परीक्षाबाट विजय हुन चाहनुहुन्छ? साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। हामीहरूको जीवनमा धेरै समस्याहरू आउन सक्दछन् र त्यो समस्यालाई चाहिँ अनि त्यो सङ्कटलाई चाहिँ विजय गर्ने चाहिँ अनि परमप्रभु नै हुनुहुँदछ। अनि साँच्चै नै मानिसहरूको जीवनमा चाहिँ दिन दिनको जीवनमा चाहिँ धेरै समस्याहरू आउँदछन्, जस्तै भौतिक कुराहरूदेखि लिएर शारीरिक कुराहरू, आत्मिक क्षेत्रमा, सेवाकाईको क्षेत्रमा, आर्थिक क्षेत्रमा, रोजगारीको क्षेत्रमा, शैक्षिक क्षेत्रमा अनि अन्य विभिन्न क्षेत्रमा, वैवाहिक जीवनको क्षेत्रमा अनि त्यसै गरी यौनको क्षेत्रमा, विभिन्न क्षेत्रमा समस्याहरू अनि परीक्षाहरू अनि सङ्कटहरू आइपर्न सक्दछन्। तर त्यसमाथि विजय गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ, हामी विश्वास गर्दछौँ। अनि हामीले चाहिँ अनि गएको हप्ता अथवा गएको वचनहरूमा पनि हेर्दै थियौँ। अनि मत्ती 14:22-31 पदमा हामी हेर्दै थियौँ। साँच्चै नै अनि त्यो पत्रुस चाहिँ अनि त्यो पानीमाथि हिँड्न कोसिस गरिरहेको। अनि त्यति बेलामा चाहिँ अनि हामीले हेरिसकेको वचन हो। र अनि त्यति बेलामा चाहिँ जब पत्रुस चाहिँ पानीमा डुब्न लाग्दै थियो, जब पत्रुस चाहिँ अनि हिँड्दै गर्दाखेरि पानीमा डुब्न लाग्दै थियो र उसलाई चाहिँ समस्याले अथवा सङ्कटले अथवा परीक्षाले डुबाउन खोज्दै थियो, तर त्यत्तिकै येशूले अनि छोड्नु भएन। त्यति बेलामा चाहिँ पत्रुसलाई चाहिँ येशूले आफ्नो हात समातेर अनि डुब्नबाट बचाउनु भएको छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी त्यही सन्दर्भलाई जोड्दै जोड्दै अनि हामी फेरि अनि हामी वचनमा अगाडि बढ्दैछौँ। अनि हामी चाहिँ जसरी पत्रुसलाई समस्या आइपरेको थियो, त्यसरी नै हामीलाई पनि धेरै धेरै समस्याहरू आइपर्न सक्दछन्। अनि किनभने लेखिएको छ मत्ती 26:41 पदमा, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। हामी शरीरमा छौँ, शरीरमा भएको कारणले हामी दिनदिनको जीवनमा चाहिँ अनि विभिन्न समस्या अथवा परीक्षाहरू अनि आइपर्न सक्दछ। कहिलेकाहीँ पर्न सक्दछ, सधैँ परिरहने होइन, तर कहिलेकाहीँ चाहिँ अनि त्यो समस्याहरू चाहिँ हामीहरूको जीवनमा पर्न सक्दछ। अनि त्यसकारण यहाँ भनेको छ, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। हाम्रो आत्मा त तयार छ परमेश्वरसँग अनि सङ्गति गर्नको निम्ति अनि परमेश्वरलाई महिमा दिनको निम्ति, तर कति बेला चाहिँ अनि हाम्रो यो भौतिक वातावरण, यो भौतिक शरीरमा चाहिँ अनि विभिन्न अनि परीक्षाहरू आइपर्न सक्दछन्। त्यो कुराहरूलाई चाहिँ हामी पाउँदछौँ। जब हामीहरूको जीवनमा सङ्कट अथवा समस्या आइपर्दछ, त्यो चाहिँ फेरि हामीले चाहिँ के याद गर्नुपर्छ भने त्यो सङ्कट, त्यो परीक्षा, अनि त्यो विभिन्न कुराहरू चाहिँ अनि परमेश्वरबाट चाहिँ कदापि आएको होइन है। त्यो चाहिँ हामीले याद गर्नुपर्दछ। अनि किनभने लेखिएको छ अनि याकूब 1:13 अथवा 14, अनि 13 र 14 पदमा हामी हेर्न पाउँदछौँ। अनि परीक्षा चाहिँ परमेश्वरबाट कदापि हुन सक्दैन। हुन्छ, कसैले पढिदिन सक्नुहुनेछ याकूब 1:13 पदलाई विशेष गरी।
परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन। उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न।
आमेन, आमेन। परमेश्वरलाई महिमा भएको होस्। साँच्ची नै कुनै खराब कुराबाट चाहिँ कुनै मानिसको परीक्षा चाहिँ परमेश्वरले गर्नुहुन्न। हामीहरूको जीवनमा जति पनि समस्या अथवा परीक्षाहरू आउँदछन् त्यो चाहिँ परमेश्वरबाट कदापि होइन। किनकि जब हामी परमेश्वरको नजिक रहन्छौँ तबसम्म हामीलाई कुनै पनि समस्याहरू अनि परीक्षाहरू आउँदैन। अनि उदाहरणको लागि जस्तै हामी सानो हुँदा चाहिँ अनि हामी जब अभिभावकसँग हुन्छौँ अथवा अलि बलियो मान्छेसँग हुन्छौँ अथवा अनि जस्तै अनि अलि हेर्दामा पनि बलियो मान्छेसँग हुन्छौँ भने अनि त्यति बेलामा चाहिँ अनि एउटा कुकुर अथवा त्यो भनौँ न त्यस्तो कुकुरहरू, बिरालोहरू अथवा त्यस्तो जनावरले चाहिँ नि हामीलाई आक्रमण गर्न खोज्दछ भने जबसम्म हामी त्यो बलियो मान्छेको साथमा हुन्छौँ तब त्यसले हामीलाई आक्रमण गर्दैन, किनभने त्यो मानिसले चाहिँ मलाई प्रतिकार गर्छ भनेर उसलाई थाहा हुन्छ त्यो कुकुरलाई। अनि जब चाहिँ हामी त्यो बलियो मान्छे अथवा अभिभावकबाट अनि टाढा हुन्छौँ अनि त्यति बेलामा चाहिँ अनि हामी सानो बच्चा हुँदा अनि एक्लै खेलिरहन्छौँ अथवा हामी एक्लै चाहिँ हिँडिरहन्छौँ, अनि त्यति बेला चाहिँ अनि हामीलाई ती कुकुरहरूले अथवा त्यो कुकुरहरूले चाहिँ आक्रमण गर्न सक्दछ। त्यसैले जबसम्म चाहिँ हामी परमेश्वरसँग रहिरहन्छौँ जबसम्म चाहिँ हामी अनि येशूसँग रहिरहन्छौँ तबसम्म चाहिँ हामीलाई समस्याहरू नआउन सक्दछन्, आउँदैनन्। अनि जसरी त्यो अनि अभिभावकबाट अनि टाढा रहन्छौँ अनि त्यति बेला चाहिँ अनि हामीलाई अनि त्यो कुकुरहरूले आक्रमण गरे जस्तै, अनि जसरी चाहिँ हामी परमेश्वरबाट टाढा रहन्छौँ अनि त्यति बेला चाहिँ अनि हामीलाई समस्याहरूले आक्रमण गर्न सक्दछ। यो चाहिँ अनि तर त्यो चाहिँ अनि परमेश्वरबाट अनि कदापि हुँदैन। त्यो कुराहरू चाहिँ हामीले याकूब 1:13 पदबाट अनि हामीले पाइसकेका छौँ। अनि त्यसै गरी हामीलाई जब समस्या अथवा अनि परीक्षाहरू आइपर्दछ त्यति बेला चाहिँ हामी एकदमै स्थिर रहनु पर्दछ, एकदमै अतालिने डराउने हुनु हुँदैन। अनि किनभने यही याकूब 1:11 पदमा नै लेखिएको छ कि अनि आपद विपदमा चाहिँ अनि हामी चाहिँ एकदमै स्थिर रहनु पर्दछ। जो चाहिँ आपद विपदमा पनि स्थिर रहँदछ अनि त्यसलाई चाहिँ परमेश्वरले चाहिँ अनि प्रतिज्ञा गर्नुभएको अनि जीवनको मुकुट दिनुहुन्छ भन्ने कुरा अनि हामी पाउँदछौँ। साँच्चै नै हामीहरूको जीवनमा विभिन्न परीक्षा सङ्कष्ट समयहरू आउँदछ अनि त्यति बेलामा चाहिँ नि हामी एकदमै स्थिर रहनुपर्ने कुराहरू हामी पाउँदछौँ। साँच्चै नै त्यति बेला चाहिँ हामीहरूको जीवनमा अनि समस्या आइपर्दाखेरि चाहिँ हामी हरेस खाने, निराश हुने, के गर्ने कसो गर्ने भनेर अतालिने होइन, हामी चाहिँ एकदमै स्थिर रहनु पर्दछ। अनि त्यसै गरी भनिएको छ प्रस्थान 14:14 पदमा पनि, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस्छ। आमेन। परमेश्वरलाई महिमा। साँच्चै नै त्यो परीक्षाको समयमा अनि त्यो समस्याको बेलामा चाहिँ परमप्रभु नै हामीहरूको निम्ति लड्नुहुनेछ। हामी चाहिँ केवल स्थिर मात्र बस्नुपर्ने हुन्छ परमेश्वरको अनि विश्वासमा, येशू ख्रीष्टसँगको अनि त्यो विश्वासमा अनि पवित्र आत्मासँगको सङ्गतिमा चाहिँ हामी एकदम स्थिर रहनुपर्दछ। स्थिर रह्यो भने चाहिँ अनि परमेश्वरले चाहिँ हाम्रो निम्ति उहाँ नै लड्नुहुनेछ र अनि हामीलाई प्रतिज्ञा गर्नुभएको त्यो अनि जीवनको मुकुट दिनको लागि चाहिँ परमेश्वर तयार हुनुहुन्छ। अनि हामीलाई जब परीक्षा आउँदछ, जब समस्या अनि सङ्कष्ट आउँदछ अनि त्यति बेलामा चाहिँ हामीले चाहिँ आफूलाई कहिले पनि कमजोर ठान्नु हुँदैन। अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ हितोपदेश 24:10 पदलाई, त्यहाँ यसरी लेखिएको छ, सङ्कष्टको दिनमा लडखडाइस् भने तेरो बल कति कम रहेछ। यो कुराहरू चाहिँ हामी पाउँदछौँ। साँच्चै नै यदि हामीले आफैलाई सङ्कष्टको समयमा चाहिँ कमजोर देखाउँछौँ भने अनि साँच्चै नै हामी चाहिँ कमजोर हुँदछौँ। तर जब सङ्कष्टको समय, परीक्षाको समय, समस्याको समयमा आउँदछौँ त्यति बेला चाहिँ आफूले आफूलाई कमजोर नसम्झिकन अनि परमेश्वरमा स्थिर बस्नुपर्ने कुराहरू चाहिँ अनि हामी पाउँदछौँ। अनि साँच्चै नै अनि त्यो सङ्कष्टको समय, परीक्षा अनि त्यो समस्याहरू चाहिँ दियाबलसबाट आएको हो भने चाहिँ अनि हामीले चाहिँ दियाबलसको विरोध गर्नुपर्ने हुन्छ अनि त्यो चाहिँ हामीबाट हटिजाने कुराहरू हामी पाउँदछौँ। हुन्छ, कसैले पढिदिन सक्नुहुनेछ याकूब 4:7 पदलाई?
4:7 कि कति? 7। यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
आमेन। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै दियाबलसको विरोध गर र त्यो तिमीबाट भाग्नेछ। साँच्चै नै हामीलाई परीक्षाको समयमा, सङ्कष्टको समयमा चाहिँ परमेश्वरबाट होइन भने अनि त्यो चाहिँ दियाबलसबाट पनि हुन सक्दछ। अनि त्यस बेलामा चाहिँ अनि हामीले चाहिँ दियाबलसको विरोध गर्यो भने चाहिँ त्यो चाहिँ हामीबाट भाग्नेछ अनि त्यो समस्याहरू हामीबाट भाग्नेछ, सङ्कष्ट हामीबाट भाग्नेछ, परीक्षाहरूबाट हामी अनि परीक्षाहरू चाहिँ अनि हामीबाट भाग्नेछ। अनि त्यसै गरी हामी हेर्नेछौँ अनि हामी सङ्कष्टको समयमा पनि रमाउन सक्नुपर्ने कुराहरू हामी पाउँदछौँ। अनि किनभने लेखिएको छ रोमी 5:3-5 पदमा लेखिएको छ। हुन्छ, हाम्रो दिदीबहिनी तर्फबाट पढिदिनु होला रोमी 5:3-5 पदलाई।
हुन्छ, यसरी लेखिएको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। 4 सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। 5 आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिइएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ।
आमेन। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै हामी चाहिँ सङ्कष्टको समयमा पनि रमाउनु पर्दो रहेछ। किन रमाउनु पर्दो रहेछ त? अनि हामीलाई चाहिँ जब हामी सङ्कष्टको समयमा पनि रमाउन सक्दछौँ भने अनि त्यति बेला चाहिँ अनि हामीलाई आशा चरित्र अनि आशाले चरित्र, अनि त्यसरी चाहिँ अनि हाम्रो हृदयमा भएको पवित्र आत्माको त्यो शक्ति अनि हाम्रो हृदयमा खनाउनु भएको पवित्र आत्माको शक्तिद्वारा चाहिँ अनि हामीले त्यसरी आशिषहरू अनि पाउँदछौँ, पाउने रहेछौँ। अनि हामी चाहिँ सङ्कष्टमा पनि रमाउन सक्यौँ भने चाहिँ परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै हामीलाई चाहिँ जीवनमा अनि सङ्कष्टहरू आइपर्दाखेरि चाहिँ अनि हामीले के के गर्नुपर्ने रहेछ, अनि हामीलाई चाहिँ सङ्कष्टहरू आउन सक्दो रहेछ, त्यति बेला चाहिँ हामी एकदमै स्थिर बस्नुपर्ने रहेछ अनि परमेश्वरसँग चाहिँ अनि हामी रमाउनु पर्ने रहेछ। अनि तर सङ्कष्ट अथवा परीक्षा चाहिँ कहिल्यै पनि परमेश्वरबाट आउँदैन रहेछ। अनि त्यसै गरी अनि हामीले हेऱ्यौँ अनि उहाँ नै हाम्रो निम्ति लड्नुहुने रहेछ। अनि साँच्चै नै सङ्कष्टको समयमा, परीक्षाको समयमा अनि समस्याको समयमा चाहिँ हामीले आफूले आफूलाई कमजोर कति पनि ठान्नु हुँदैन। अनि हामी चाहिँ जब सङ्कष्टको बेलामा रमाउन सक्दछौँ, त्यसपछि चाहिँ अनि हामीले चाहिँ विभिन्न अनि आशिषका कुराहरू अनि हामीहरूको हृदयलाई सान्त्वनाका कुराहरू अनि त्यहाँबाट आउँदछ। अनि जसरी अनि जो चाहिँ अनि हरेक आपद विपदमा स्थिर रहन्छ अनि त्यसलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको बमोजिम अनि जीवनको मुकुट दिइनेछ भनेको छ। अनि जब हामीहरूको जीवनमा जति सङ्कष्टहरू आउँदछन्, जति समस्याहरू, जति अप्ठ्याराहरू, जति परीक्षाहरू आए तापनि हामी स्थिर बस्न सक्यौँ भने चाहिँ त्यो जीवनको मुकुट चाहिँ हामीले प्राप्त गर्दो रहेछौँ। त्यति मात्र होइन, जीवनको अनि त्यहाँ लेखिए जस्तै हामी चाहिँ त्यो समस्याहरूलाई पार गर्न सकेपछि चाहिँ केही ठुलो इनाम अथवा केही ठुलो आशिष चाहिँ अनि हामीलाई परमेश्वरले चाहिँ अनि हामीलाई दिनुहुन्छ, हामी विश्वास गर्दछौँ। त्यसो भए अब हामीलाई सङ्कष्ट परेको बेलामा चाहिँ के गर्ने त? अनि भजन सङ्ग्रह 56 अध्यायको 3 र 4 पदमा हामी पाउँदछौँ कि जुन बेला चाहिँ अनि हामीलाई डर लाग्दछ त्यति बेला चाहिँ हामी परमेश्वरमा भरोसा गर्नुपर्ने हुँदछ। कसैले पढिदिन सक्नुहुनेछ भजन सङ्ग्रह 56 अध्यायको 3 र 4 पदलाई?
जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। 4। परमेश्वरमा जसको वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र?
आमेन। परमेश्वरलाई महिमा भएको होस्। साँच्ची नै त्यहाँ त्यस पदमा उल्लेख भए जस्तै अनि हामी जब हामीलाई डर अथवा हामीलाई सङ्कष्ट अनि हामीलाई समस्या परीक्षाहरू आइपर्दछन् त्यति बेला चाहिँ हामीले के गर्नुपर्ने रहेछ? परमप्रभुमा भरोसा गर्नुपर्ने रहेछ। हामीहरूको जीवनमा विभिन्न समस्याहरू आउन सक्दछन्। हामीहरू समस्यामा छौँ, शरीरमा छौँ। मैले अघि नै भनिसकेँ, शारीरिक समस्याहरू, भौतिक समस्याहरू, आर्थिक समस्याहरू, रोजगारीको क्षेत्रमा अनि त्यो पेसाहरूको क्षेत्रमा, विभिन्न पढाइको क्षेत्रमा, विभिन्न क्षेत्रमा हुन्छन्, वैवाहिक जीवनको क्षेत्रमा, यौनको क्षेत्रमा समस्याहरू, परीक्षाहरू अनि त्यसै गरी अनि सङ्कष्टहरू आइपर्न सक्दछन्। त्यति बेलामा चाहिँ हामीले के गर्ने? परमप्रभुमा भरोसा गर्ने। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ भनेको छ, जति बेला चाहिँ मलाई डर लाग्दछ त्यति बेला चाहिँ म चाहिँ परमप्रभुको भरोसा गर्नेछु अनि म डराउने छैन। हामीहरूको जीवनमा जति बेला समस्या पर्दछन्, जतिखेर चाहिँ सङ्कष्ट पर्दछन् अनि जति बेला चाहिँ हामीलाई परीक्षा आउँदछ, यो संसारमा चाहिँ विभिन्न किसिमका अनि बाधा अवरोधहरू आउँदछन्, अनि त्यति बेलामा चाहिँ अनि हामी चाहिँ अनि के गर्ने त? परमेश्वरमा भरोसा राख्ने, तब म डराउने छैन। अब परमेश्वरले चाहिँ हामीले के जवाब दिनुहुन्छ त त्यस विषयमा चाहिँ यशायाह 43 अध्यायको पहिलो र दोस्रो पद म तपाईहरुको माझमा राख्न चाहन्छु। यहाँ यसरी भनिएको छ, जब चाहिँ हामी परमप्रभुमा भरोसा राख्दछौँ डरको बेलामा, तब चाहिँ परमेश्वरले हामीलाई के जवाब दिनुहुन्छ हामी हेर्नेछौँ। यशायाह 43 को 1 र 2 पद, परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। आमेन। परमप्रभु भन्नुहुन्छ नडरा। बाइबलमा चाहिँ कमसेकम नडरा भन्ने शब्द चाहिँ 115 चोटि भन्दा पनि बढी उद्धृत गरिएको छ। यो कुराहरू चाहिँ नयाँ करार र पुरानो करारमा हेर्ने हो भने चाहिँ बढीभन्दा बढीचोटि चाहिँ हामी मानिस जातिहरूलाई चाहिँ परमप्रभुले भन्नुभएको छ, नडराऊ, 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 किनभने संसारमा डरै डर छ।
संसारमा विभिन्न कुराको डर छ, अनि यो विपत्तिहरूको डर छ, रोगहरूको डर छ, अनि हामीहरूलाई अनि यो आत्मिक क्षेत्रमा अवरोधहरू आउने कुराको डर छ, अनि यो कानुनी क्षेत्रबाट चाहिँ अनि यो हामीहरूको अनि इसाई जगतमा चाहिँ असर पार्ने कुराहरू आउन सक्दछ। विभिन्न डरै डर छ। कहिले के गर्ने, यस्तो गर्दाखेरि के हुन्छ, कुनै बिजनेस व्यापार गर्दाखेरि डुब्छु कि, अथवा कुनै योजनाहरू बनाउँदाखेरि त्यो योजनाहरू सफल हुँदैनन् कि। जस्तै सामान्य उदाहरणको लागि हामी गाउँघरमा पनि विभिन्न खेतीपातीहरू गर्दछौँ वर्षमा, अनि ती बेलामा चाहिँ कि खेतीबालीमा रोगहरू लाग्छ कि, चराचुरुङ्गीले आएर सबै खाइदिन्छ कि, विभिन्न योजना बनाउँदछौँ, एकदमै डरै डर छ। अनि हामी कतिजना अनि पढाइको क्षेत्रमा अनि हामी असफल हुन्छौँ कि, वैवाहिक जीवन टिक्दैन कि, अनि सबै कुराहरूमा चाहिँ एकदमै डरै डर छ संसारमा। तर परमेश्वरले चाहिँ हामीहरूको निम्ति चाहिँ धेरैभन्दा धेरै पटक भन्नुभएको छ, नडराऊ किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। आमेन। साँच्ची नै हामी चाहिँ डराउनु पर्ने छैन, किनभने परमेश्वरले चाहिँ हामीलाई चाहिँ हजारौँ लाखौँ अनि करोडौँ मानिसबाट हामीलाई चुन्नु भएको छ। यो ठाउँमा, यो जिल्लामा, यो राष्ट्रमा चाहिँ परमेश्वरले हामीलाई त्यत्तिकै अनि पठाउनु भएको छैन। अनि भजन सङ्ग्रह 139 तिर अनि हामी हेर्ने हो भने चाहिँ तिमीहरू चाहिँ अद्भुत रीतिले सृष्टि गरिएका छौ। साँच्चै नै हामीलाई गर्भमा रच्नुहुने परमप्रभु नै हुनुहुन्छ, अनि हामीलाई यो संसारमा खटाउनु हुने परमप्रभु नै हुनुहुन्छ। सारा ब्रह्माण्ड सृष्टि गर्ने नै परमप्रभु भएपछि अनि हामीलाई खटाउनु हुने पनि परमप्रभु नै हुनुहुन्छ। त्यसकारण परमप्रभुले हामीलाई भन्नुहुन्छ, नडराऊ, मैले तिमीलाई चाहिँ मोल तिरेर छुटाएको छु। अनि यर्मिया 29:11 तिर अनि हामी हेर्ने हो भने त्यहाँ भनिएको छ, मैले जुन योजना तिमीहरूको निम्ति बनाएको छु त्यो चाहिँ तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति। त्यसकारण हामी डराउनु पर्ने छैन। विभिन्न समस्या, सङ्कटहरू, परीक्षाहरू आउँदछन्, तर पनि हामी हरेस खानु पर्ने छैन। परमेश्वरले बारम्बार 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 भनिरहनु भएको छ कि नडराऊ, नडराऊ, नडराऊ। जति समस्या पर्दछन् डराउनु पर्ने छैन, अनि हरेस खानु पर्ने छैन, निराश हुनुपर्ने छैन। संसारमा डरै डर भए तापनि वर्तमान समयमा अनि यो कोरोना भाइरसको एकदमै आतङ्क छ, जुन चाइनाबाट चाहिँ अनि चाइनाको क्षेत्रमा अनि त्यो कुराहरू चाहिँ एकदम आतङ्क छ। नेपालमा पनि भित्रिएको भन्ने कुराहरू अनि पाउँदछौँ एक दुईजनामा मात्र। अनि त्यो कुराहरू कति डर छ। अनि जस्तै देश देशबिचको लडाइँहरू, सायद कि विश्वयुद्ध पो हुन्छ कि, तर त्यो परमेश्वरको योजनामा हुन्छ। जे भए तापनि बाइबलमा लेखिए अनुसार अगमबाणीहरू पुरा हुनको निम्ति पनि त्यो हुँदछ। अनि के चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहे भने यो कोरोना भाइरसको जुन चीनमा अनि त्यो पत्ता लाग्यो, त्यो रोगले चाहिँ ग्रसित भयो, त्यो पत्ता लगाउने पनि पहिला त्यो कोरोना भाइरस सम्बन्धी अनुसन्धान गर्ने पनि डाक्टर क्रिस्चियन नै हुनुहुन्थ्यो। आमेन। जुन अहिले यो कोरोना भाइरस पत्ता लगाउनु भयो उहाँ चाहिँ क्रिस्चियन डाक्टर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यसकै अध्ययनको बेलामा चाहिँ उहाँलाई पनि त्यो रोग लाग्यो र अनि बित्नु भइसकेको छ, प्रभुमा सुत्नु भइसकेको छ। अनि त्यति मात्र नभएर उहाँको श्रीमती जो गर्भवती हुनुहुन्छ त्यो डाक्टरको, उहाँको श्रीमतीलाई पनि कोरोना भाइरसले अनि कोरोना भाइरस लागेको छ भन्ने कुराहरू जानकारीमा पायौँ। अनि त्यसै गरी त्यो क्षेत्रमा चाहिँ अहिले हाम्रो अनि क्रिस्चियन जातिहरूले चाहिँ यो कोरोना भाइरसले सङ्क्रमण गरेको अवस्थामा पनि सडक सडकमा चाहिँ अनि त्यो एउटा छुट्टै खालको ज्याकेटहरू लगाएर परमेश्वरको सुसमाचार चाहिँ प्रचार गरिरहेको अनि मास्कहरू वितरण गरिरहेको न्युजहरू आएका छ। परमेश्वरलाई महिमा भएको होस्। आमेन। अनि जसरी यो पदले भन्छ नडरा किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, त्यसकारण त्यो क्षेत्रमा पनि हाम्रो क्रिस्चियन जातिहरू चाहिँ नडराइकन परमेश्वरको प्रशंसा गर्नुको निम्ति अनि परमेश्वरको सुसमाचार चाहिँ प्रचार गरिरहेको न्युजहरू हामी पाउँदछौँ। अनि मास्कहरू वितरण गर्ने अनि प्रचार गर्ने त्यो कुराहरू चाहिँ हामी पाउँदछौँ। योभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ एकदमै विभिन्न चर्चहरू भत्काउने, बाइबलहरू जलाउने, क्रिस्चियनहरूलाई कुटपिट गर्ने, मार्ने एकदम आतङ्कित थियो। तर अहिलेको समयमा चाहिँ सबै जातिप्रति प्रेम देखाउने क्रिस्चियन जाति नै छ। आमेन। अनि उहाँहरू चाहिँ नडराइकन अनि त्यहाँ सेवा गरिरहनु भएको छ, त्यो न्युजहरू हामीले पाउँदछौँ। अनि त्यसरी नै अनि किनभने त्यो क्रिस्चियन जातिलाई, हामी क्रिस्चियन जातिलाई चाहिँ परमप्रभुले नै मोल तिरेर छुटाउनु भएको कारण अनि त्यो यसरी चाहिँ सेवाहरू भइरहेको कुराहरू हामी पाउँदछौँ। अनि त्यसै गरी हामी अगाडि हेर्दै जाने हो भने, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। हामी केही प्रसङ्ग बाहिर गयौँ, तर पनि फेरि यहाँ भनिएको छ, अनि मैले चाहिँ, अनि परमप्रभु भन्नुहुन्छ, मैले चाहिँ तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। हामी संसारमा छौँ, हामी नेपालमा छौँ, विभिन्न राष्ट्रमा छौँ, विभिन्न जिल्लामा छौँ, विभिन्न अनि गाउँपालिका अथवा नगरपालिकामा छौँ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ आफआफ्नो नाउँ काटेर चाहिँ बोलाउनु भएको छ। हामी चाहिँ परमेश्वरकै हौँ। आमेन। त्यसकारण हामी कति पनि डराउनु पर्ने छैन। हामीलाई विभिन्न सङ्कटहरू आइपर्दा पनि स्थिर बस्नुपर्नेछ, किनकि हामीहरूको निम्ति लड्नुहुने चाहिँ परमप्रभु नै हुनुहुन्छ। अनि यहाँ अगाडि हेर्दै जाने हो भने, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। आमेन। साँच्ची नै जुन हामी पाउँदछौँ त्यो अनि मिश्रको दासत्वबाट चाहिँ अनि इजरायलीहरूलाई छुट्याउँदाखेरि चाहिँ अनि त्यो अनि फारो राजाको सेनाहरूबाट अनि लखेटिँदाखेरि चाहिँ अनि इजरायलीहरूलाई चाहिँ पानीबाट त्यो लाल समुद्रबाट भएर जानुपर्दा अनि दुई भाग गरेर पानीलाई दुई भाग गरेर अनि ओभानो भूमिबाट अनि लाल समुद्र तरेका इजरायलीहरू जसरी तरेका थिए त्यसरी नै हामीलाई चाहिँ अनि परमेश्वरले चाहिँ समस्याहरूबाट अनि परीक्षाबाट सङ्कटबाट चाहिँ पारी तारिदिनुहुनेछ। आमेन। साँच्चै नै यहाँ भने जस्तै त नदीहरूबाट भएर जाँदा अनि तिनलाई चाहिँ डुबाउने छैन। आमेन। साँच्चै नै त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन। अनि त्यसै गरी त हामी अगाडि हेर्न चाहन्छौँ, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू हामीहरूको जीवनमा 100%, 100% पुरा हुँदछ, पुरा भइरहेको पनि छ। अनि जसरी यो पानीबाट भएर जाँदा पनि तँलाई केही हुने छैन भन्ने कुराहरू अनि त्यो जुन इजरायलीहरूलाई चाहिँ इजरायलीहरूको जीवनमा पुरा गरिसक्नु भएको छ। अनि आगोबाट भएर हिँडेर जाँदा पनि त डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। त्यो कुरा पनि पुरा भइसकेको छ, हामीहरूको जीवनमा पनि हुँदछ। जसरी अनि शद्रक, मेशक र अबेदनगोलाई त्यो आगोको भट्टीमा हाल्दा पनि उनीहरूको कपडा पनि केही भएको थिएन। अनि यहाँले भने झैँ त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। त्यसरी नै विभिन्न समस्या, सङ्कट, परीक्षाहरू आए तापनि हामीहरूको जीवनमा केही पनि हुने छैन, कुनै पनि हामीलाई हतोत्साहित गराउने छैन, निरुत्साहित गराउने छैन, निराशा ल्याउने छैन हामीहरूको जीवनमा। अनि साँच्चै म फेरि पनि पढ्न चाहे, परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन।
आमेन।
अब यति भएपछि हामीलाई के चाहियो? हामीलाई सङ्कट आउँछ, परीक्षा आउँछ, समस्या आउँछ, तर यहाँ भने चाहिँ पानीबाट भएर जाँदा पनि, आगोबाट भएर जाँदा पनि, यो चाहिँ एउटा उदाहरण भनौँ अथवा केही यो भौतिक कुराहरू मात्र भयो, तर हामीहरूको आत्मिक जीवनमा पनि विभिन्न सतावटहरू आउँदा पनि, अनि हामीहरूको हरेक दिन दिनको काममा विभिन्न अवरोधहरू आउँदा पनि, अनि परमेश्वरको राज्यलाई प्रचार्ने काममा अवरोधहरू आउँदा पनि हामीलाई चाहिँ परमेश्वरको त्यो राज्यलाई प्रचार्नको निम्ति कुनै पनि घाटाहरू हुने छैन। परमेश्वरको नाउँलाई प्रशंसा गर्नको निम्ति चाहिँ हामीलाई कुनै पनि सानोतिनो कुराहरूले, कुनै पनि परीक्षाले, कुनै पनि समस्याले, कुनै पनि बाधाले रोक्ने छैन। परमेश्वरलाई महिमा भएको होस्। कति महान कुराहरू उहाँले हामीलाई दिनुभएको छ। नडराऊ, नडराऊ, नडराऊ। अनि साँच्चै नै हामीलाई परमेश्वरले यति कुरा भन्नुभएपछि चाहिँ अनि हामीलाई केही चाहिँदैन। परमेश्वरको राज्यलाई प्रचार गर्नको निम्ति, परमेश्वरलाई हृदयदेखि प्रशंसा गर्नको निम्ति चाहिँ कुनै पनि कुराले रोक्ने छैन। अनि लेखिएको छ, अनि तिमीहरूलाई चाहिँ यो संसारमा बनिएका कुनै पनि हात हतियारले तिमीहरूको अनि जीवनलाई नष्ट पार्ने छैन। अनि साँच्चै नै अनि तिमीहरूलाई चाहिँ कसैले दोष लाउन सक्ने छैन।
अनि त्यसै गरी अर्को ठाउँमा लेखिएको छ, तिमीहरूको शत्रुलाई चाहिँ अनि तिमीहरूले बदला लिनुपर्ने छैन, अनि त्यो कुराहरू चाहिँ म आफै गर्नेछु। अनि साँच्चै नै परमप्रभुले लड्नुहुन्छ हाम्रो निम्ति। अनि त्यसकारण हामीलाई कुनै जोखिम, खतरा अनि कुनै त्यो परीक्षा, समस्या अनि सङ्कष्टबाट चाहिँ अनि हामी चाहिँ डराउनु पर्ने छैन। आमेन। अनि डराउनु पर्ने छैन भनिसक्यो। अनि जसरी अनि त्यो मत्तीको अनि पुस्तकमा हामीले हेरेका थियौँ, पत्रुसलाई चाहिँ येशू ख्रीष्टले अनि पानीबाट डुब्नलाई दिनु भएन, हात समातेर तानिदिनु भयो। त्यसरी नै हामीलाई परीक्षाबाट, सङ्कष्टबाट, समस्याबाट अनि निकाल्नु हुने चाहिँ परम प्रभु नै हुनुहुन्छ। आमेन। हामी हेर्नेछौँ भजन सङ्ग्रह 121 अध्यायलाई पुरै पदलाई हामी हेर्ने हो भने पनि हामी त्यो कुराहरू पाउँदछौँ। विशेष गरी 7-8 पदले भन्दछ, परमप्रभुले हामीलाई चाहिँ सबै विपत्तिहरूबाट जोगाउनुहुन्छ। हुन्छ, हामी चाहिँ यो पदहरूलाई हेर्नेछौँ। हाम्रो पछाडिबाट दाजुभाइबाट पढिदिनु होला। धन्यवाद छ। साँच्ची नै यो पुरै खण्डले पनि भन्दछ, अनि हामीहरूलाई रक्षा गर्नुहुने, हामीहरूलाई सुरक्षा गर्नुहुने चाहिँ परमप्रभु नै हुनुहुन्छ। अनि हामी 6, 7, 8 पदलाई हामी हेर्ने हो भने हामीलाई अनि दिउँसोको घामले अनि रातिको जुनले कुनै पनि हानि गर्ने छैन। त्यसै गरी अनि बर्खाको पानीले अथवा अनि हिउँदको जाडोले अनि हामीलाई कुनै पनि असर गर्ने छैन। दिउँसोको घामले अनि रातिको जुनले हामीलाई कुनै पनि असर गर्ने छैन। जे जेबाट हामीले फाइदा दिनुपर्ने हो त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। घामको विशेषताहरू धेरै महत्त्वपूर्ण छन् बोट बिरुवाको निम्ति, मानिस जीवनको निम्ति। त्यसै गरी जुनको विशेषताहरू, त्यो चाहिँ सकारात्मक अनि फाइदाजनक कुराहरू चाहिँ परमेश्वरले हाम्रो निम्ति बनाइदिनु भएको छ। आमेन। त्यसबाट चाहिँ हामीलाई कुनै पनि हानि हुने छैन। परमेश्वरले चाहिँ सबै कुराहरू व्यवस्थित बनाउनु भएको छ। सारा ब्रह्माण्ड व्यवस्थित बनाउनु भएको छ, सारा ग्रहहरू व्यवस्थित बनाउनु भएको छ, यस पृथ्वीलाई नै व्यवस्थित बनाउनु भएको छ, सबैलाई आफआफ्नो ठाउँमा राख्नु भएको छ। परमेश्वरको सृष्टि कति उत्कृष्ट छ। यो पृथ्वीलाई 24 घण्टामा घुम्नको निम्ति परमेश्वरले खटाउनु भएको छ। यो सूर्यलाई पृथ्वीले परिक्रमा गर्नको निम्ति परमेश्वरले व्यवस्थित पार्नु भएको छ। पृथ्वीले सूर्यलाई घुम्न छोडिदिने हो भने हामीमा जीवन सम्भव छैन। अनि पृथ्वी चाहिँ आफ्नो कक्षामा अनि घुम्न छोडिदिने हुने हो भने अनि हामीमा जीवन सम्भव छैन। यो कुराहरू चाहिँ सबै परमेश्वरबाट भएको छ, किनभने उहाँलाई सबै सृष्टिलाई व्यवस्थित पार्नु भएको छ। हामीहरूको जीवनमा पनि परमेश्वरले व्यवस्थित अनि पार्नु भएको छ। हामीहरूको भौतिक शरीरलाई पनि व्यवस्थित तरिकाले सृष्टि गर्नुभएको छ। सबै कुराले उहाँले व्यवस्थित पार्नु भएको छ। पृथ्वीबाट सूर्यको दूरीलाई पनि व्यवस्थित पार्नु भएको छ। केही तलमाथि हुने हो भने अनि साँच्चै नै गुरुत्वाकर्षण बलमा परिवर्तन हुँदछ र अनि पृथ्वीमा चाहिँ जीवन सम्भव हुने छैन। तर परमेश्वरले हरेक सेकेन्ड सेकेन्डलाई, हरेक मिनेट मिनेटलाई व्यवस्थित पार्नुभएको छ। हामीहरूको भौतिक शरीरलाई पनि, विभिन्न अङ्गहरूलाई पनि, हाम्रो रक्त सञ्चारदेखि लिएर हाम्रो श्वास प्रश्वासलाई पनि परमेश्वरले नै व्यवस्थित पार्नुभएको छ। केही तलमाथि हुने हो भने हामीमा जीवन सम्भव छैन। परमेश्वर कति महान हुनुहुन्छ। जे जति गर्नुभएको छ हाम्रो निम्ति गर्नुभएको छ, कुनै पनि हानि हुने छैन। अनि घामबाट, दिउँसोको घामबाट, रातिको जुनबाट भनेर अनि यहाँ उल्लेख गरिएको छ। अनि 7 पदमा भनेको छ, परमप्रभुले चाहिँ हामीलाई चाहिँ सबै विपत्तिबाट जोगाउनुहुन्छ। आमेन। हामीलाई विभिन्न परीक्षा, समस्या, सङ्कष्ट, आपद, विपद सबै कुराबाट जोगाउने चाहिँ परमप्रभु हुनुहुन्छ। अनि हामी लास्टमा अनि 8 पददेखि अनि 8 पदतिर हामी पाउँदछौँ, बाहिर जाँदा भित्र बस्दा सबै बेला चाहिँ अनि परमप्रभुले रक्षा गर्नुहुन्छ। यो भन्न खोजेको चाहिँ के भन्दाखेरि हामी चाहिँ जहाँ जाउँ, जहिले जाउँ, जे गरौँ, तर रक्षा गर्ने, सुरक्षा गर्ने, हामीहरूको मनलाई अनि बहकिन नदिने, हामीहरूको हृदयलाई परमप्रभुमा समर्पित गराउनु हुने चाहिँ सधैँभरि जहाँ गए तापनि, जे गरे तापनि, जहिले पनि परमेश्वर नै हुनुहुन्छ। आमेन। कति महान परमेश्वर हामीहरूको हुनुहुन्छ। उहाँको सृष्टि कति उत्कृष्ट छ, उहाँको प्रेम कति महान छ मानिस जातिप्रति। हामीहरूको पुर्खाहरूदेखि नै उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अनि हामीहरूको जीवनमा विभिन्न सङ्कटहरू, समस्याहरू, परीक्षाहरू आइपर्दा पनि विजय गराउनुहुने चाहिँ परमप्रभु नै हुनुहुन्छ। जसरी पत्रुसलाई त्यो पानीमा डुब्न आँटेको थियो, तर येशूले हातले समाएर अनि डुब्नबाट बचाउनु भयो। हामी परीक्षामा अनि समस्यामा परे तापनि परमेश्वरले हामीलाई त्यत्तिकै छोड्नु हुँदैन। त्यो कुराहरू हामीले हेरिसकेका छौँ। हामी स्थिर बस्नु पर्दछ। उहाँले हामीलाई केही आशिषहरू, नयाँ आशिषहरू दिनुहुनेछ हरेक विपत्तिबाट अनि हामी स्थिर रह्यो भने। अनि सङ्कटमा पनि अनि हामीले चाहिँ अनि त्यो सङ्कट चाहिँ परमेश्वरबाट आएको होइन है भन्ने कुरा पनि हामीले पायौँ। अनि हामी चाहिँ जहिले पनि जागा रहनुपर्ने अनि प्रार्थना गरिरहनु पर्ने, हामीहरूको आत्मालाई तयार पारिरहनु पर्ने र शरीरमा परीक्षा आए तापनि स्थिर रहिरहनु पर्ने कुराहरू हामीले पायौँ। अनि त्यसै गरी हामीहरूको निमित्त चाहिँ लड्नुहुने चाहिँ परमप्रभु नै हुनुहुन्छ भन्ने कुराहरू हामीले पायौँ। अनि त्यसै गरी हामी चाहिँ अनि समस्याको बेलामा, परीक्षाको बेलामा चाहिँ अनि हामी कमजोर आफूलाई ठान्नु हुँदैन रहेछ। अनि त्यसै गरी सङ्कट चाहिँ दियाबलसबाट आएको हो भने हामीले त्यसको विरोध गर्यो भने त्यो चाहिँ हामीलाई छोड्नेछ, समस्याहरू छोड्नेछ, सङ्कटहरू छोड्नेछ, परीक्षाहरूले चाहिँ अनि छोडेर जाँदछ। अनि हामीले चाहिँ सङ्कटमा पनि रमाउन सक्यौँ भने चाहिँ अनि हामीहरूको जीवनमा ठुलो आशिषहरू अनि हामीहरूको जीवनमा ठुलो कामहरू अनि त्यो हुँदछ। अनि त्यसै गरी हामी के गर्ने त सङ्कटको बेलामा भन्दाखेरि परमेश्वरमा भरोसा गर्ने, नडराउने। परमेश्वरमा भरोसा गरेपछि हामीमा डर आउँदैन। अनि त्यसै गरी परमप्रभुले हामीलाई के जवाफ दिनुभयो त हामीले हेरिसकेका छौँ। नडराऊ, तिमीहरूलाई चाहिँ मैले हजारौँ लाखौँबाट चुनेको छु, तेरो नाम चाहिँ मैले काटेर बोलाएको छु। पानीमा हुँदा पनि, पानीमा भएर जाँदा पनि, आगोमा भएर जाँदा पनि डराउनु पर्ने छैन। अनि हामीले लास्टतिर हेरौँ, अनि सबै विपत्तिहरूबाट चाहिँ परमप्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। जहाँ जाउँ, जे गरौँ, जसो गरौँ, परमप्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ। अनि हामी लास्टमा एउटा पद पढ्नेछौँ, निष्कर्षमा हामीले हेरिराखेको पद हामी पढ्नेछौँ। अनि सबैलाई थाहा भएकै पद हो यो, यूहन्ना 16:33, सुसमाचार यूहन्ना 16 अध्यायको 33 पद। हामी निष्कर्षलाई अथवा त्यो पदलाई चाहिँ हामी अन्तिम, त्यो पदलाई हेरेर हामी अन्तिम गर्नेछौँ। तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। सुसमाचार यूहन्ना 16:33 पद। अनि यहाँ चाहिँ के भनिएको छ हामी हेर्नेछौँ। सबैजना एकसाथ हामी हेर्नेछौँ र अनि हामी सबैजना एकसाथ पढ्नेछौँ। 1 2 3 सुरु।
मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई संकट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन।
आमेन।
यहाँ भनिएको छ येशू ख्रीष्ट स्वयंले हामीलाई भन्नुभएको छ, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। साँच्चै नै संसारमा हामीलाई सङ्कट हुनेछ, संसारमा हामीलाई परीक्षा आउन सक्दछ, संसारमा हामीलाई समस्याहरू प्राप्त हुन सक्दछ, हामीलाई चाहिँ विभिन्न अवरोधहरू आउन सक्दछ हाम्रो भौतिक जीवनमा, आर्थिक जीवनमा, आत्मिक क्षेत्रमा, सेवाकाईको क्षेत्रमा, अनि वैवाहिक दाम्पत्य जीवनको क्षेत्रमा, यौनको क्षेत्रमा, पढाइको क्षेत्रमा, हरेक क्षेत्रमा समस्या आउन सक्दछ। अनि यो समस्याहरू चाहिँ संसारमा रहन्जेल मात्र हो, तर हामी चाहिँ जब परमेश्वरसँग रहन्छौँ तब चाहिँ अनि हामीलाई शान्ति दिनुहुन्छ। अनि संसारको सङ्कटलाई चाहिँ हामीले संसारमा नै छोडेर जानेछौँ, किनभने येशू ख्रीष्टको स्वयं आफ्नो मुखबाट भन्नुभएको छ कि संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। हामी साहस गर्नुपर्दछ। येशू ख्रीष्टले त संसारलाई जितिसक्नु भएको छ, अनि दियाबललाई पनि जितिसक्नु भएको छ, येशू ख्रीष्टले मृत्युलाई पनि जितेर बौरी उठिसक्नु भएको छ। त्यसकारण हामीहरूको जीवनमा समस्या, परीक्षा, सङ्कट, अवरोध जे जे आए तापनि हामी यसमा विजय हुनेछौँ। आमेन। संसारलाई जितिसकेका छौँ हामीले। हामीलाई संसारको सङ्कटले, संसारमा भएका कुनै पनि ठुलाभन्दा ठुला हात हतियारले पनि अनि परमेश्वरको प्रेमबाट कसैले छुटाउन सक्दैन। अनि हामीहरूको विरोध गर्नेहरूलाई हामीहरूले विरोध गरिरहनु पर्दैन। अनि अनि हामीहरूको अनि कुरा काटिरहनेलाई अनि हामीहरूले पनि कुरा काट्नु पर्दैन। अनि हामीहरूलाई ढुङ्गा हान्नेहरूलाई पनि हामीले ढुङ्गा हान्नु पर्दैन। अनि हामीहरूलाई अनि विभिन्न सतावट गर्नेहरूलाई पनि अनि हामीले कुनै पनि बदला लिनुपर्ने छैन, किनभने हामीहरूको निम्ति गर्नुहुने परमप्रभु नै हुनुहुन्छ। किनभने संसारलाई त हामीले जितिसकेका छौँ, जसरी येशूले जितिसक्नु भएको छ त्यसरी हामीले पनि जितिसकेका छौँ। येशूले त यो संसारको प्रकृतिको नियमलाई पनि जित्नु भएको छ, त्यो के भन्दाखेरि मृत्युलाई पनि जितेर बौरी उठिसक्नु भएको छ र हामीलाई जीवन दिइसक्नु भएको छ। आमेन। त्यसकारण हामीको जीवनमा आइपर्ने समस्या सङ्कष्ट सबैलाई जितिसक्नु भएको छ। हामी ढुक्क छौँ, परमेश्वरमा हामी सबै कुरामा विजय भइसकेका छौँ। जसरी अनि हामीमा आएको त्यो प्रश्न थियो, के तपाईँ चाहिँ अनि सङ्कष्टमा परीक्षामा समयमा विजय हुन चाहनुहुन्छ? जुन प्रश्न हामीमा आएको थियो, त्यो प्रश्न हामीले त्यो प्रश्नको उत्तर पाइसकेका छौँ र अनि हामी चाहिँ संसारमा अनि त्यो संसारलाई विजय बनाइसकेका छौँ, परीक्षाहरूलाई विजय बनाइसकेका छौँ, समस्याहरूलाई विजय बनाइसकेका छौँ, अनि त्यो सङ्कष्टलाई विजय भइसकेका छौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।